नमस्ते सबैजनालाई। आराम कुशल हुनुहुन्छ होला, म नि आरामै छु। अनि धेरै पछि आज चाहिँ साइक्लिङमा निस्केको छु। अहिले बेलुकाको 5 बज्यो। अनि आज चाहिँ कामसाम सकेर, आज आइतबार हो, कामसाम सकेर अनि एकछिन फ्रेस हौँ भनेर बाहिर निस्केको। यो भिडियोहरू रेकर्ड नगर्दा झन् कति भयो कति महिना डेढ महिनै भइसक्यो होला। आज नि भिडियो रेकर्ड गर्दै बनाउँदै आउँ कि त्यत्तिकै जाउँ भन्दै भन्दै भिडियो खिचेर चाहिँ खिचिराखौँ न भनेर फेरि भिडियो खिचिराखेको। भिडियो अपलोड गर्न नि सक्छु नगर्न नि सक्छु। तर यतातिर त यार धान काटिसकेछ यार, ल धान काटिसकेछ हौ, धेरै पछि यतातिर नआएको पनि। साइक्लिङ गर्दै गर्दै म एक्लै छु आज चाहिँ, परसम्म जाउँ भनेर। यहाँ अरू बेला चाहिँ शनिबार र आइतबार छुट्टी हुँदाखेरि आजभोलि प्राय फुटसल खेल्नु गइन्छ साथीहरूसँग। अनि मेरो चाहिँ अलिकति त्यो अस्तिको बिरामी भएपछि त्यो ढाँडको समस्याले गर्दा फुटसलमा पनि त्यो चिप्लेर यस्तो थिचारिएको त्यहाँ चाहिँ बसेको, पहाडीको त्यो ढाँडको समस्याले गर्दाखेरि त्यहीँ नै फेरि त्यही बल्झेला जस्तो भयो। त्यही भएकोले गर्दा चाहिँ म चाहिँ फुटसल गइनँ। अनि एक्लै बस्दा पनि बोर हुन्छ, आएर एकैछिन 5-10 मिनट जस्तो रेस्ट गरेँ अनि नुहाएर निस्केँ बाहिरतिर। अनि के छ नेपालतिर त अब दसैँ सुरु हुन लाग्यो क्यारे। आज 6 गते हो क्यारे कि 5 गते हो आज, अब धेरै छैन दसैँ। यसपालि चाहिँ संयोगवश कोरियाको नेपालको दसैँ जस्तै ठुलो चाड जस्तै यहाँको पनि छुसक सँगैसँगै पर्ने भएको छ। मेरो यो गोप्रोको एडजस्ट गर्नै मिलेन कि के भएर यस्तो खकुलो भयो सर। एकछिन साइकलमा निस्केर त्यहाँ परसम्म त्यो हामीले फुटबल खेल्ने ठाउँ छेउछाउरै पुग्यो। त्यहाँ यहाँबाट हाम्रो कम्पनीबाट हिँड्दै गयो भने चाहिँ त्यहाँ चाहिँ लगभग 40-45 मिनट जस्तो लाग्छ। साइक्लिङ गर्दै गइयो अनि त्यहीँ एकछिन घुम्यो बस्यो। अब छिटो छिटै रात पर्न थाल्यो। अहिले अब म 5 बजे लगभग 5 बजे निस्केको, अहिले त 6:30 नै हुन लाग्यो। अनि यहाँ पनि अहिले शीतल छ क्या, दिउँसो पनि खासै गर्मी छैन, मौसम पनि एकदम एकदम ठिक छ अहिले चाहिँ यहाँको मौसम पनि। यहाँ चाहिँ मेरो साइकल चाहिँ साइकल राखेर म चाहिँ धानबारी छेउमा बसिरहेको छु। ठ्याक्कै यस्तो धानबारी छेउछाउ बस्दाखेरि चाहिँ पुरै त्यो नेपालमा दसैँ तिहारको भाइब आउँछ क्या। हेर्नुहोस् न कस्तो मजाले फलेछ धान फेरि। अनि यहाँ परतिर त फेरि काटी पनि सकेको छ, यतापट्टि पाकेको मेरो साइकल। यता चाहिँ धान काटेर पनि पुरै उठाइ पनि सकेको छ कति ठाउँ चाहिँ। यता चाहिँ त्यस्तो मजाले पाकिरहेछ धानहरू। अनि यो सिलाम, यसको खेतको आली डिली छेउछाउमा हेरौँ न, पुरै सिलाम। अब सिलामको पात खान्छ नि त, दाना पनि खान्छ तर पात पनि खान्छ यिनीहरूले चाहिँ। अनि दसैँ तिहार आउनु लाग्यो नेपालमा पनि, दसैँ चाहिँ सुरु भयो भनौँ न। अबको लगभग 10 दिनपछि यहाँ पनि बिदा हुन्छ छुसकको, नेपालको पनि बिदा हुँदा होला। नेपालमा पनि त्यतिखेर अहिले त्योभन्दा अगाडि बिदा भइसकेको हुन्छ, जस त्यतिखेर मध्य हुँदा होला दसैँको टिकाको दिनहरू पर्दा कहिले त्यस्तै जस सँगै सँगै पऱ्यो भन्न खोजेको, एक्ज्याक्ट टाइम थाहा नभए पनि त्यस्तो छ। अनि कोरियाको बसाइ यस्तो गाह्रो छ, समस्या छ हौ। यतिका धेरै समय भइसक्यो कोरिया बसेको, र फर्किनुपर्ने देश यार। देशमा पनि अब तपाईँ हामीलाई अहिले थाहै छ, अहिले यो हाम्रो जेनजी आन्दोलन पछिको अवस्था। अब केही नभए पनि त्यसमा अलिअलि चासो लागिहाल्दो रहेछ कि। अब त्यति धेरै जेनजीहरूको के भन्ने, अब हत्यै भयो भनौँ न, एक किसिमले हत्या भयो, त्यत्रो ठुलो आन्दोलन भयो। त्यस पश्चात आएको अहिलेको बनेको सरकारले पनि खासै त्यो जेनजीहरूको त्यत्रो बलिदानको खासै अर्थ नरहला कि जस्तो अवस्था भइरहेछ होइन। अब जहाँसम्म मैले देखेको बुझेको अनुसार चाहिँ, अब मैले बुझेको भन्दा फरक पनि हुनसक्छ, अब अवस्था फरक होस् र त्यो बलिदानको चाहिँ अर्थ लागोस्, अर्थ रहोस् होइन। त्यस्तो भयो भने अब हामी जस्तो विदेशमा बस्नेहरू पनि यति धेरै बसिरहनु नपरोस्। अब मन चाहिँ छ नेपालमा, नेपालमै बस्ने सामान्य यसो होइन, नेपालमै यताउता गरेर बस्ने मन छ। तर त्यो अवस्था चाहिँ अब के गर्ने, समाचार सुन्ने, युट्युबमा हेर्ने होइन, फेसबुकमा हरेक सामाजिक सञ्जालहरूमा हेर्ने, त्यो अब सँगैको साथीहरू कतिजना विदेशमा छ, अब कति त छ नि त नेपालमा, उहाँहरूको कुरा सुन्ने, त्यो कुराहरू सुन्दाखेरि सबै कुरालाई हेर्दाखेरि खासै गइहालौँ जस्तो चाहिँ त्यो दिमागले चाहिँ त्यो दिँदैन क्या। अब मनले त जाउँ भन्छ नि, मनले त यत्रो भइसक्यो, यत्रो उमेर बितिसक्यो होइन, अब आफ्नै ठाउँमा गएर बस्नुपर्छ गर्नुपर्छ भन्ने लाग्छ। तर त्यो वातावरण सरकारले बनाइदिन सकेको छैन र हामी आफैले पनि व्यक्तिगत रूपमा त्यो गरेर सम्भव छैन भन्ने खालको कुराहरू सबै साथीहरूले आउँछ, नआऊ है नआऊ है, सकेसम्म चाहिँ नआऊ है भन्छ साथीहरू पनि यार होइन। अनि तनाव छ हौ, के गर्ने, जे होस् हामी कामना गरौँ, आशा गरौँ कि चाँडै त्यो अवस्था आओस्। मैले अब फेरि यो मेरो मत अब सबैको त्यस्तै केस छ भनौँ न, यहाँबाटै गएको साथीहरू पनि यहाँ कोरिया 10 वर्ष बसेर गएको साथीहरू गएर केही गर्नुपर्छ भनेर काठमाडौँमै पसलहरू खोलेर बसेको साथीहरू, मैले एक दुईजना चिनेको साथीहरू, उनीहरू पनि के भन्ने अब त्यो पसल बन्द नभएर 1-2 वर्षभित्रमा साथीहरू अब यहाँ त 10 वर्ष दोस्रो कार्यकाल पुरा भएपछि त आउनु पाउँदैन यही भिजामा त होइन। अनि त्यो साथी पनि जापान गयो के, मैले चिनेको साथीहरू पनि, साथीहरू नभनौँ धेरैजना कोही कता गयो कता गए, कसै साथीहरू दुबई पनि गएको छ होइन। र एकजना साथी चाहिँ जापान गयो क्या फेरि, कोरिया 10 वर्ष बसेर गएर अब घर सर बनाएर पसल ससल चलाएर बसिरहेको थियो। त्यो साथी पनि देश छोडेर अब नेपाल छोडेर फेरि कोरियाले मात्रै भएन अब जापान गयो कि। अब सुन्दाखेरि त अब कस्तो लाग्ने होइन, अवस्था त्यस्तै छ होइन। अनि अब उमेरमै हो, सक्दाखेरि कमाउनै पर्ने होइन। अनि त्यस्तो त्यस्तो अवस्था छ। त्यही भएर पनि अब यो कुरामा चाहिँ साह्रै गाह्रो लाग्छ क्या मलाई यो कुरा। अब कतिवटा कुराहरू त भन्न सकिन्न नि त, यस्तो कुरा पनि म खासै भन्नु चाहिँ भन्दिनँ होइन। तर मलाई चाहिँ खासमा अब विदेश चाहिँ पटक्कै बस्नु मन छैन होइन। अब हेरौँ के कसो हुन्छ। अस्ति भर्खरै नै झन्डै झन्डै म प्लान बनाएर हिँडिसकेको थिएँ, अब गएर ठुलो केही उ गर्ने भन्ने प्लान त होइन, तर अब घर जाने प्लान चाहिँ भनौँ न, जे जे होला होला घरमै भन्ने टाइपको। अब हामी दाजुभाइ, हामी 4-5 भाइ छौँ, त्यसमध्ये पनि कोही नेपालमा बस्नु आँटेन कि, अब दुईजना लगभग आमा बाउ र अनि बुहारी छोरी नातिनी खालहरू मात्रै रहनु लाग्यो। त्यो भएर पनि कहिले कहिले हिँडिदिउँ जस्तो लाग्छ, तर अहिलेसम्म अब ठिकै छ, बसिँदैछ, मन नलागेर भए पनि। अनि यहाँ यस्तै छ कुराहरू। र अब आजको भिडियो पनि त्यस्तो खास केही छैन। अब चाहिँ म चाहिँ फर्किनु लागेको रुमतिरै होइन, धेरै लामो के बोल्नु, धेरै झ्याउ। यो कुराहरू चाहिँ पछि आफैले हेर्दाखेरि पनि ए मैले त्यतिखेर यस्तो सोच्दै थिएँ रहेछु त्यतिखेर पनि टाइपको हुन्छ होला नि त होइन, भिडियो हेर्दाखेरि पनि। त्यही भएर मात्रै मैले यो कुराहरू बोलेको। ल अब चाहिँ म रुमतिरै फर्किन्छु, फेरि फेरि भिडियोमा भेट्दै गरौँला। हस् त, बाई बाई।